सहकारी मन्त्री बलराम अधिकारीज्यू, तपाई सुध्रिनुहुन्न भने जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सहकारी पीडितले तपाईलाई अब ठिक पार्छन्, हो कि होइन? नेपाली नागरिकले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध सधैँ बोल्न पाउने र परेको खण्डमा आफूलाई भएको अन्याय खोज्न पाउने अधिकार यही संविधानले दिएको हो। यही संविधानले दिएको हक र अधिकार मान्दै गर्दा आज मार्न खोज्ने, ज्यान लिन खोज्ने, पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो यो चाहिँ कदापि सह्य हुँदैन हामीलाई। यो सामान्य विषय होइन। अब चुपचाप बसिँदैन, यसै मर्ने त्यसै मर्ने होइन, मर्ने नै हो भने त वारपार गरेरै मरिन्छ। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिमीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन। कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। सहकारी ठग र मतियार र जुन जुन राजनीतिक दलले यी मतियार सहकारी ठगहरूलाई संरक्षण गरिरहनु भएको छ, तपाईहरूको दिन अब दिनगन्ती सुरु हुँदैछ। अहिलेसम्म त म स्वतन्त्र रूपमा निष्पक्ष ढङ्गबाट सहकारी पीडितलाई, सहकारी पीडितको मात्रै आवाज बनेर बस्नुपर्छ भन्ने थियो। तर अब बिस्तारै सङ्केत के हुन थाल्यो भने अब तिमीहरूसँग प्रतिस्पर्धी भएर साँच्चीकै राजनीतिको खेलोमेलो गर्नुपर्ने र तिमीहरूलाई त्यहाँबाट घिसारेर सडकमा ल्याएर त्यो स्थानमा गएर तिमीहरूलाई फेरि जसरी हामीमाथि आज राज्यको शक्ति दुरुपयोग गरेर हामीमाथि दमन गरेका छौ, त्यही शक्तिबाट तिमीहरूलाई जेलको कालो त्यो कस्टडीभित्र राखेर अनि तिमीहरूका ती तीन पुस्तेसम्मका सम्पत्ति जो विदेशसम्म राखेका छौ ती सबैलाई जफत गरेर अनि पीडितलाई दिने वातावरण सिर्जना हामीले गर्नुपर्ने भयो। र यहाँ धेरैले हेर्नुभयो, अध्यादेश हेर्नुभयो होला, आएको अध्यादेश। हामीलाई लागेको थियो अध्यादेश आयो, अध्यादेश आउँदा निकै खुसी भयौँ। हामीले सोच्यौँ अब त ओहो नेपाली काङ्ग्रेस एमाले अब समर्थन गर्नुपर्छ है, राम्रो काम गर्यो त। हामीले जहाँ शङ्का गरेका थियौँ त्यसले त राम्रो काम गर्यो। जब अध्यादेशका पन्ना पन्ना जब पल्टाउँदै गयौँ, लाग्न थाल्यो वाह यस्तो पनि हुन्छ, कम्युनिस्टले चलाएको सरकारमा यस्तो हुन्छ, नागरिकलाई नै यसरी जिउँदै मार्न पाइन्छ। यो हो हिजो पुर्खाहरूले हिजो चाहिँ कैयौँले रगत बगाएर आज जुन जुन व्यक्तिले सरकार चलाएका छन् उनीहरूले यो मौका पाउनु भएको छ भने कि यही दिन देख्नका लागि थियो। यस्तै चलेको छ चाइनामा, कम्युनिस्टहरूको यस्तै हुन्छ सरकार। यस्तै काङ्ग्रेसकै अभ्यास हेरौँ, अमेरिकामा जसरी हेर्नुभएको छ तपाईँले सरकार कसरी चलेको छ। आखिरी चाइना र अमेरिकाको जुन पार्टीले चलाएको सरकार छ त्यस्तै आज यहाँ त चाइना र अमेरिकाको पार्टी जस्तै अभ्यास गरेर चलाउनु पर्ने सरकार होइन। यहाँ अलि कडा भयो भने नरम अर्को दल छ, धेरै नरम भयो भने अलि उचाल्नका लागि अर्को दल।
होइन, तर दुईटैले के नागरिकमाथि नै अत्याचार गर्ने? 500 अघि उहाँहरूले धेरै कुराहरू खुलाउन सक्नु भएन। 5 लाख रुपियाँसम्मका बचतकर्ताको बचत फिर्ता गर्ने के छ आधार? ल 5 लाख नै फिर्ता भयो अरे, 5 लाखसम्मका बचतकर्तालाई बचत फिर्ता गर्ने आधार के हो त? सहकारी सञ्चालकको सम्पत्तिबाट फरफार गर्ने। ल कुनै न कुनै सञ्चालकले त सबै बाहिर लगिसकेका छन्, 1 रुपियाँ देखिँदैन, कसरी गर्छौ त 5 लाखसम्मको त्यो बचतकर्ताको बचत फिर्ता? छ कुनै? लेखदिए भइहाल्यो। अहिलेसम्म सुरुका 3वटा सहकारीको 6000 सहकारी पीडितको बचत फिर्ता गर्यौँ। एकजना हेर्नु भएको छ खै? जुन त्यो समस्याग्रस्तमा बचत फिर्ता भयो भन्ने देखिएका वृद्ध आमाहरू रोइरहनु भएको छ, कागजको खोस्टा दिएर ल पाएँ भन्ने गराएर खुसी बनाएर उहाँ पायौँ पनि भन्छन् पीडित। फेरि हातमा कति हतार हो, खातामा पैसा आएको छैन, एउटा चाहिँ सरकारले आँखामा छारो हालेर ल पायो भनेपछि त्यहाँ गएर भनिहाल्ने अँ पाएँ भनेर। म त पीडित देखेर पनि हाँसो लाग्न थाल्यो, कस्तो पीडा छ, बुझेको छ, तर यति सङ्घर्ष यसरी लडिरहेको यो अवस्थामा नआत्तिनुहोस्। समय एउटै हुँदैन, समय एकैजनाको हुँदैन। सत्यको अगाडि गलत गर्नेले घुट्ना टेक्नै पर्छ। यो मैले बोलेको मात्रै होइन, इतिहास साँची छ छैन? यहाँहरूले हेर्नु भएको छ, विगतका इतिहास हेर्नु भएको छ। असत्य त एक दिन न एक दिन असत्यले हारेकै छ नि भने अब तपाईँहरू सत्यका लागि सङ्घर्ष गर्नुहोस्। यो 4 लाखको जग्गालाई 40 लाख हालेर तपाईँहरू जग्गामा सेटलमेन्ट भन्ने खालका यी बिचौलियाहरूको कुरामा नलाग्नुहोस्। 1 करोड लिनु छ भने 20 लाखको जग्गालाई 1 करोडमा सेटलमेन्ट भनेर यसरी चाहिँ जति पनि ठगी धन्दा, अर्को ठगी धन्दा जुन मौलाएको छ, यहाँ त सजिलो देखियो। सजिलो, सबभन्दा सजिलो त के देखियो भने ठगीका लागि नेपालमा जुन कानुन छ, 1 अर्ब ठगी गर्दा 1 करोड धरोटीमा छुट्न पाएपछि 1 अर्ब कसले ठग्दैन ल भन्नुहोस् त? 1 अर्ब ठग्ने, 1 करोड धरोटीमा निस्किने, जीवनभरि उसको 7 पुस्तालाई पुग्ने सम्पत्ति ठगेर कमाए भइहाल्यो। चाहे त्यो वैदेशिक रोजगारी होस्, त्यसमा पठाउनका लागि ठगी होस्, चाहे सहकारी होस्, विभिन्न यस्ता विभिन्न स्क्यामहरू भइरहेका छन्, खुलेआम ठगिरहेको छन् भने अब तपाईँहरू जति पनि ठगिनु भएको छ यसरी ठगिने होइन। अब यस्ता ठगहरूलाई ठगे बापतको कडाभन्दा कडा जरिवाना, ठगे बराबरको 10 गुणा जरिवाना र कममा पनि उसको ठगी गरेको रकम हेरेर 100 वर्षसम्म कैद हुने व्यवस्था जबसम्म हुँदैन तबसम्म यो ठगी धन्दा चलि नै रहन्छ। मनोबल बढ्छ। यहाँ रोजगारी छैन, यहाँ जागिरी छैन, ठग्न सजिलो देखेपछि युवाहरू नै अहिले ठग्ने धन्दामा लाग्नुपर्ने कतिपय बाध्यता बनेको छ भने यस्तो खालको बाध्यता सिर्जना गर्ने सरकारमा रहेका र ठग्नेहरूलाई प्रोत्साहन गर्न यी सरकारमा रहेका नेताहरू। म अलि अगाडि यहाँहरूसँग कुरा राख्नका लागि अलि अगाडि नै मेरा कुराहरू राखिदिनु भयो, किनभने आज धेरै कुराहरूको खुलासा गर्नुपर्नेछ। यहाँ तपाईँहरू पनि, मलाई त अनुभव छ, लामो समयदेखि अनलाइन मिडियामा, नेसनल मिडियामा पनि काम गर्दै आएको हो। तर जब अवसर हेरियो अनलाइन मिडियामा, त्यस पश्चात सुरुदेखिका दिनहरूदेखि अनलाइन मिडियामा आबद्ध भएर मैले काम गर्दै आएको थिएँ। धेरैजना यहाँ मेरा साथीहरू, मसँगै काम गर्नुभएका अन्य भाइहरू र आदरणीय व्यक्तित्वहरू जो मभन्दा सिनियर, जुनियर सबै हुनुहुन्छ। अब मलाई लाग्छ अब तपाईँ हाम्रो दिन पनि जसरी सहकारी पीडितहरूको घाँटी निमोट्ने काम भएको छ, त्यसरी अब तपाईहरूको पनि त्यो दिन आउँदैछ, याद गर्नुहोला। जुन अध्यादेशमा आज सहकारी बचतकर्ता पीडितहरूलाई तत्काल भएको समस्या समेट्नु पर्ने थियो, त्यो समेटिएको छैन। दीर्घकालीन अवस्थामा केही कुराहरू सकारात्मक आएका छन्, त्यसलाई सम्मान गर्नुपर्छ। हामी विरोधीका मात्र पात्र भयौँ भन्ने कुराको गलत म्यासेज जान सक्छ। यसले हेर्दाखेरि कतै कुनै न कुनै दलको समर्थन या विरोध गरेको हो कि भन्ने कुरा देखिन सक्छ। सुरुका दिनदेखि अहिलेसम्म हामी न त अहिले रहेको सरकारको विरोध गरेका हौँ, न त विगतका कुनै सरकारमा रहेका दलको, सरी म अलिकति मेरो शब्दलाई सच्याउन चाहन्छु, न त हामीले अहिले रहेको दलको सरकारमा रहेका नेताहरूको विरोध गरेका हौँ, न त विगतमा रहेका दलको सरकारको नेतृत्व हुँदा विरोध गरेका हौँ। तर हामीले केवल जहिले पनि जुनसुकै दलको सरकार भए तापनि आफ्नो हक र अधिकार मागेका हौँ, आफ्नो नैतिक, सामाजिक, भौतिक र आर्थिक अधिकारहरू माग्दै आएका हौँ, जो नेपाली नागरिकले आफूलाई परेको अन्याय अत्याचारका विरुद्ध सधैँ माग्न पाउने, बोल्न पाउने र परेको खण्डमा आफूलाई भएको अन्याय खोज्न पाउने अधिकार यही संविधानले दिएको हो। तर यही संविधानमा भएका हक र अधिकार माग्दै, यही संविधानले दिएको हक र अधिकार माग्दै गर्दा आज मार्न खोज्ने, ज्यान लिन खोज्ने, अघि भन्नुभयो नि जुन बलराम राज भण्डारीज्यूले भन्नुभयो, मैले 35 वर्ष सङ्घर्ष गरेर नेपाल सरकारको कृषि विज्ञ भएर काम गरेर मैले यो देशका लागि योगदान गरेको छु। त्यो योगदान गर्दै गर्दा उहाँले आफ्नो बुढेसकालका लागि जीवनभरि साँचेको त्यो पैसा आज औषधि खान सक्ने अवस्था रहेको छैन भन्ने कुराहरू तपाईँले हेर्नुभयो भने उहाँले व्याख्या गर्नुभयो, यो कस्तो सरकार। अब हेर्नुहोस्, लोकतान्त्रिक कुरा गर्ने हो कि होइन, गणतन्त्रको कुरा गर्ने हो कि कम्युनिस्टको सरकार भन्ने हो कि होइन, यहाँ चाहिँ के भन्ने छ? नैतिकता देखिन्छ, तपाईहरूलाई लाग्छ नैतिक छ? नैतिकता भएको भए आज केही न केही यस्तो पीडा भइरहेको बेला, देश आर्थिक सङ्कटमा भएको बेला नचाहिँदो नचाहिँदो कुराहरू यो अध्यादेशमा ल्याएर पीडितलाई समेट्दै नसमेटेर कतिपय कुरा पीडितलाई चाहिँ च्यालेन्ज गरेको जस्तो, त्यो 20-21 महिना अगाडिदेखिको आन्दोलनलाई हेपेको जस्तो, यो चाहिँ कदापि सह्य हुँदैन हामीलाई। यहाँहरूलाई लाग्यो होला र यो सरकारलाई लाग्यो होला यसलाई कुटियो, यसको ज्यान बाँच्यो, मलाई तिमीहरूले मार्न सक्दैनौ जबसम्म मेरो समय आउँदैन। कसैले मेरो मृत्यु चाहेर गर्न सक्दैन र मार्न पनि सक्दैन। जुन दिन मलाई भगवानले मेरो समय तोकेको छ त्यो दिन मेरो मृत्यु हुन्छ। तिमीहरूले मलाई, तिमीहरूको गोली, तिमीहरूको चाहिँ भाला, तिमीहरूको चाहिँ त्यो डन्डा र तिमीहरूले खटाएको त्यो प्रहरीले मेरो ज्यान लिन सक्दैन। यति भन्दै गर्दा सिङ्गो प्रहरी सङ्गठनप्रति यो औला तेर्छाएको जस्तो लाग्ला। म सम्मान गर्छु नेपाल प्रहरीलाई, हाम्रो सुरक्षाका लागि नेपाल प्रहरी हो। तर जो जो यी सरकारमा रहेका जो सहकारी ठगका मतियारहरूको आदेशमा यदि हामीमाथि धावा बोल्ने र ज्यान लिने प्रयास हुन्छ भने त्यस्तो प्रहरी चाहिँ भोलि दिन आउँछ, समय आउँछ। सधैँ एउटैको समय रहँदैन, सधैँ समय तिमीहरूको मात्रै बलवान हुन सक्दैन। हो, म जे चाहन्न थिएँ आज त्यस्तै सोच्न गइरहेको छु। म देशभक्त युवा, म यो देशलाई आफू आफ्नो यो भौतिक शरीरभन्दा पनि, मेरो प्राणभन्दा पनि प्यारो मान्छु। त्यसैले म विदेशिएको छैन। म पनि 8-10 लाख रुपियाँ विदेशिएर कमाउन सक्थेँ, अमेरिका युरोपतिर रहन सक्थेँ, तर यो मलाई रहर छैन। जे छ खोले खाए पनि, सिस्नो खाए पनि, सुक्खा नुनसँग रोटी खाए पनि आफ्नै माटो प्यारो छ, म यहीँ बस्छु भन्ने हेतुका साथमा आफ्नो राम्रै चलिरहेको मिडिया हाउसलाई त्यागेर विगत 21 महिनादेखि निरन्तर सबै कुरा आफ्ना खुसी रहर सबै थोक यहाँहरू धेरैलाई थाहा छ, मेरो राम्रै इन्कम सबै कुरा छोडेर आज म निरन्तर कहिले 108 दिन, कहिले 73 दिन, कहिले 38 दिन अनसन हिरासत 24 घन्टा सडकमा त्यो धुलो र धुवामा बसेर केवल न्यायका लागि लडिरहेका छौँ र म लडिरहेको छु। तर त्यसको कुनै मूल्य हुँदैन रहेछ। इमान्दार मान्छेको यहाँ कुनै मूल्य हुँदैन रहेछ। केवल जहाँ पनि के देखियो भने क्षणिकभरको पैसा, आफ्नो जीवन खुसी बनाउन पाए भयो। लुटेर हुन्छ, ठगेर हुन्छ, जसरी हुन्छ आफ्नो जीवन सुखमय बनाउन पाए भयो। त्यसरी त हुँदैन नि। हेर्नुहोस्, म भन्न चाहन्छु, मैले एक दुई दिन अगाडि हेरेँ, सहकारी मन्त्री बलराम अधिकारीज्यूको अभिव्यक्ति हेरेँ। मलाई लाग्यो सहकारी मन्त्री बलराम अधिकारीज्यू तपाईँ सुध्रिनुहुन्न भने जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ सहकारी पीडितले तपाईँलाई अब ठिक पार्छन्, हो कि होइन? यहाँ आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस् त, ल तयार हो कि होइन तपाईँहरू त्यहीँ पुग्न? खै उठ्नुहोस्, पीडितहरू यता आउनुहोस्, सबैलाई देखिनुहोस्, अगाडि आउनुहोस्, ल हेर्नुहोस् उहाँहरूको पीडा, उहाँहरूले भन्नुहुन्छ अब के गर्नुहुन्छ भन्नुहोस्। यहाँ आउनुहोस्, वृद्धहरू आउनुहोस्, ल भन्नुहोस् के गर्नुहुन्छ अब तपाईँहरूले? अब यस्तै खालका अभिव्यक्ति दिने। अनि उहाँको भनाइ के छ थाहा छ? सहकारी मन्त्रीज्यूले के भन्नुहुन्छ? सहकारी राम्रै चलेका छन्, भ्रम सिर्जना गरिएको छ, हल्ला हुइयाको पछि नलाग्ने, सहकारी राम्रै चलेका छन्। मतियारको भाषा बोल्न बन्द गर्नुहोस् तपाईँ। सम्झौता गरेर अहिलेसम्म कार्यान्वयन गर्न नसक्ने नैतिकताको आधारमा तपाईँले तुरन्त राजीनामा गर्नुपर्छ, नत्र यही समाजमा बस्नुपर्ने होला। यही पीडाले तर्पिरहेका, औषधि खान नपाएर तर्पिरहेको यो नागरिक चुप बस्दैन। तपाईँलाई दिएको त्यो कुर्सी यही सहकारी पीडितको आन्दोलन र रगतले तपाईँले पाएको हो, याद गर्नुहोस्। नत्र के थाहा तपाईँ मन्त्री बन्नुहुन्थ्यो कि हुन्थेन। हामी हिजो सडकमा हुँदै गर्दा तपाईँहरू नै समर्थन गर्ने, विभिन्न बेलामा चाहिँ तपाईँहरूले पनि समर्थन जनाएको होइन। आज खै त समाधान? हामी पार्टी विरोधी थिएनौँ, नेता विरोधी थिएनौँ, तर जो जो सरकारमा आउँछ मन्त्री बन्छ त्यसले समाधान गरेन भने त्यो जुनसुकै पार्टीको होस्, हाम्रो विरोध रहि नै रहन्छ। हामी निष्पक्ष ढङ्गबाट अगाडि बढेका हौँ। के गर्नुहुन्छ भनिदिनुहोस् त।
हामी लखेटेर उसलाई चाहिँ देश बाहिर गर्छौँ।
उहाँहरूको बोली सुन्नुहोस्, यो मैले भनेको होइन।
जुनसुकै कार्यक्रममा ऊ भए पनि हाम्रो बचत रकम फिर्ता नभएसम्म हामीले सहकारी मन्त्रीलाई हामी पिछा गर्न छोड्ने छैनौँ।
बरु ज्यान जाओस् हाम्रो।
उसले हामीले गरेको बचत रकम उसले जसरी पनि हामीलाई फिर्ता गराउनै पर्छ। हामीले खाई नखाई बालबच्चाको भविष्यको लागि राखेको बचत रकम हो। हामी सारा जुनसुकै सहकारीमा बचत गरेको भए पनि हामीले गरेको बचत रकम हामीले फिर्ता पाउनै पर्छ।
पाउनै पर्छ, पाउनै पर्छ।
सुनिसक्नु भएको छ यहाँहरूले त्यो आवाज। पछाडिबाट तपाईँहरू धेरै भए भएर आउन सक्नु भएन पीडितहरू, उहाँहरूको पीडा पछाडिबाट अहिले अन्तिममा खिच्न पनि सक्नुहुन्छ। यो कसैलाई चाहिँ नाटक गरेर फिल्मी शैलीमा एक्टिङ सिकाएर ल्याइएको होइन,
होइन।
भित्र तन्किएको आगो बोलेको हो। त्यो आगो जलिरहेको छ, उहाँहरूको भित्र आत्मा पोलिरहेको छ, पटक पटक विस्फोट भएको छ, मन थामेर बस्नु भएको छ।
यो सामान्य विषय होइन। अब चुपचाप बसिँदैन, यसै मर्ने त्यसै मर्ने होइन, मर्ने नै हो भने त वारपार गरेरै मरिन्छ। मलाई त्यो मेरो श्रीमतीले टिकटकतिर भिडियो हालिदिएछ त्यो मेरो चोटको, कति सहकारी सञ्चालकहरू ठग मतियारहरू हाँसेको मैले देखेँ है, वाह। अनि उनीहरू हाँसेछन्, उनीहरूलाई लाग्यो होला मेरो मनोबल गिर्यो। गिरेको छैन, यो छाती भीमसेन थापा जस्तो बलियो छाती हो यो। तिमीहरूले पठाए कति अगाडि पछाडि लाग्नेहरूलाई पटक पटक वार गरेको छु। म दुश्मन देखेर भाग्ने होइन, म प्रतिकारमा उत्रिने व्यक्ति हो। सामान्य सोच बनेको छ भने हाम्रो सत्ता छ, यसलाई पिसेर चाहिँ खरानी बनाइदिन्छु भन्ने सोच छ भने तिमीहरू पिसिन सक्छौ, याद गर, तिमीहरू नै पिसिन सक्छौ। म पिसिने होइन, पिस्न पनि जानेको छु। र बलराम अधिकारी मन्त्रीज्यूले सम्झौता गरे बापत हामीले पठाएको प्रतिनिधिले पटक पटक अघि कविता मार्फत भन्नुभयो, उहाँले संस्कृतमा प्रष्ट रूपमा भनिसक्नु भएको छ के के खेलोमेलो हुँदो रहेछ। कामप्रति ध्यान होइन, कसरी आफ्ना ती ठगेका कार्यकर्ता बचाउने भन्ने बाहेक अरू केही पनि खेलोमेलो छैन त्यहाँ। यसरी चल्दैन। हामी एमाले विरोधी होइन, काङ्ग्रेस विरोधी होइन, तर म के भन्न चाहन्छु भने एमाले र काङ्ग्रेसमै रहनुभएका जो देशभक्त नेताहरू हुनुहुन्छ, अब त भन्नुहोस्, हिम्मत गर्नुहोस्, यो गलत हो भनेर। हामीले दिएको सुझावलाई विगतका दिन र अहिलेदेखि दिएको सुझावलाई तत्काल यो अध्यादेशमा कार्यान्वयन गरेर काम कारबाही अगाडि बढेको खण्डमा हामी फेरि यही रोस्टमबाट, यही चाहिँ पत्रकार सम्मेलन, यही डबलीबाट या अन्य स्थानबाट हामी प्रष्ट फेरि सम्मान गर्नेछौँ, पीडित बचायो सरकारले भनेर। तर यस्तै खालको लुका छिपीको खेल, लुकी छिपीको खेल खेल्ने हो भने हामीले पनि बुझेका छौँ के गर्नुपर्छ भनेर, कतिखेर के डिसिजन लिनुपर्छ भन्ने कुरा हामीले पनि सिक्यौँ। हिजोसम्म सडकमा हुँदै गर्दा बुझेका थिएनौँ तपाईँहरूको यो राजनीति या लाजनीतिको फोहोरी खेल। अब हामी पनि खेल्न सक्छौँ यस्तै खेल र तिमीहरूलाई ठिक पार्न सक्छौँ त्यही राजनीति र लाजनीतिको खेल। आज खोलेरै भनिदिएको मैले। अब चाहिँदो रहेछ सबै कुरा, चाहिँदो रहेछ सबै कुरा। बाध्यताले जहाँ जान नखोजिएको त्यहाँ जानुपर्ने देखियो, समयले त्यो चिज माग्यो। त्यसैले हेक्का रहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, अब त केही पनि छैन तपाईँले, के छ र? उमेर भइसक्यो, सबै कुरा भइसक्यो, सबै पीडा के हो, गरिबी के हो, सबै कुरा देख्नु भएको छ। आज साँच्चीकै पीडामा रहेका पीडितहरूको न्यायका लागि तपाईँलाई झुक्क्याएका छन् यी सहकारी मन्त्रीले भने तत्काल साँच्चीकै जनताको आवाज सम्झिएर तपाईँले अहिले अन्तिममा डिसिजन गरिदिनुहोस्। अब चल्ने संसदमा हाम्रो माग पारित गरिदिनुहोस्। हामी सम्मान गर्छौँ, हामी तपाईँलाई सम्मान गर्छौँ। तर पीडित हुन्, गरिब हुन्, यिनलाई जसरी भए पनि दबाएर हामीले यो अध्यादेश पारित गर्छौँ भन्ने भ्रम रह्यो भने सोच्नु भएको छ नि, चिटीले हात्ती लडाउन सक्छ, कमिलोले हात्ती लडाउन सक्छ, तर त्यो हात्तीलाई थाहा हुँदैन कमिलाको ताकत। भने हामीलाई कमिला सोचियो तपाईँ हात्ती हो भने कमिलाले हात्ती लडाउँछ, याद गर्नुहोस्। यो कुरा समाधान भयो। हामीसँग 357, 64वटा सहकारीका नामावली हामीले सार्वजनिक गरेका छौँ आज। अहिलेसम्म त हामी कम्प्रोमाइज यानि कि सकेसम्म समाधान होस्, किन सबै छरपष्ट गर्नु भन्ने थियो र आज हामीले सार्वजनिक गरेका छौँ। अर्को कुरा, समस्याको समाधान र सहकारीको विरोधी होइन है हामी। सहकारी सञ्चालक पनि हामीसँग कतिपय हाम्रै साथमा हुनुहुन्छ, हामीसँगै काम गरिरहनु भएको छ। जो राम्रा सहकारी सञ्चालक हो, जसले सहकारीको मूल्य र मान्यता बुझ्नु भएको छ, जसले सहकारीको जुन मूल्य र मान्यता हो त्योभन्दा बाहिर नगएर काम गर्ने सहकारीलाई हामीले सम्मान गरेका छौँ। यहाँ सबैभन्दा समस्या भनेको बचत तथा ऋण सहकारीहरूको समस्या हो, कृषि सहकारीहरूमा समस्या छैन। हामी सम्मान गर्छौँ, तर यो बचत तथा ऋण सहकारीमा ब्याङ्क सरह खुलियाम चाहिँ अनियन्त्रित रूपमा आफ्ना नेता कार्यकर्ता आफ्ना चाहिँ नाता गोतालाई जसरी खुलेआम रूपमा सहकारी खोल्न दिएको छ, यो कहिले पनि जुन सहकारीको अवधारणा हो, जसरी विकसित राष्ट्रहरूमा सहकारी चलेर त्यहाँको त्यो देशको अर्थव्यवस्थालाई चलायमान बनाएर एउटा स्थानमा पुर्याएका छन्, देखाउने त्यहाँ, यहाँ चाहिँ ठिक उल्टो गर्ने, ठिक त्यसको विपरीत काम कार्य गर्ने, यो सबै थाहा हुँदाहुँदै पनि नैतिक नभएका मन्त्रीले के भन्छन्, सहकारी ठिक छन्, चल्नुपर्छ। वाह, यति बोल्दै गर्दा यो अवस्थामा साँच्चीकै अन्य देशमा हो भने नैतिकताको आधारमा राजीनामा हुनुपर्थ्यो। यहाँ हुन्छ, मन जे गर्दा पनि हुन्छ यहाँ छौँ भन्ने कुरा हामी पनि तयारीमा छौँ। आऊ, ठग्नेलाई त जहाँ भेट्यो त्यहीँ ठिक पारिन्छ। ल, हो कि होइन साथी हो? मैले रोकिरहेको अहिलेसम्म मैले रोकिरहेको, कानुन हातमा लिनुहुन्न, गर्नुहुन्न। हामी तपाईँहरू पीडामा रहेका जति पनि नागरिक छ फेरि पीडा बल्झिन्छ भनेर मैले पटक पटक अशान्ति नहोस् भनेर भनिरहेको छु। त्यसैले हामी चाहन्छौँ कि छिटोभन्दा छिटो यो अध्यादेशमा हामीले दिएका 16वटा सुझावहरूलाई तत्काल र विगतका दिनमा पनि हामीले सुझाव दिएका छौँ र यो सुझावलाई यो अध्यादेशमा तुरुन्तै समेटेर अगाडि बढाइयोस्। कर्जा असुली न्यायाधिकरण र जुन स्वनियमन खारेज भएको छ यो सकारात्मक छ, हामी सम्मान गर्छौँ, यो हामीले भनेका थियौँ स्वनियमन हुनुहुन्न भन्ने कुराहरू यो ठिक छन्। तर जसरी अहिले फेरि सहकारीलाई अझ प्रोत्साहन गरेर त्यही बचत तथा ऋण सहकारीहरू चाहिँ जसरी स्थानीय तहमा चाहिँ यो गाउँ गाउँ जति सकेछ देशैभरि जसरी फेरि प्रोत्साहन गरिएको छ, यो कुरा गलत छ, यसरी फेरि चल्दैन। अहिले नागरिकले त्यसै पनि विश्वास गरेका छैनन्। यो अवस्थामा यसरी खोल्नु राम्रो कुरा होइन, ब्याङ्क जसरी कारोबार गर्न दिनु यो राम्रो कुरा होइन। र जति सक्दो उत्पादनमूलक कृषि, अहिले देशको स्थिति तपाईँहरूलाई थाहा छ, उत्पादनमा एकदमै ध्यान नेपालीको लागेको छैन। यसमा चाहिँ ध्यान केन्द्रित गर्ने हिसाबले कृषिमा चाहिँ सकेसम्म उत्पादन मूलकमा चाहिँ सानो पुँजीलाई चलायमान गर्ने हिसाबले त्यहाँको चाहिँ पुँजीलाई चलायमान गर्न, त्यहाँको अवस्थालाई चाहिँ चलायमान गर्न, त्यो गाउँ त्यो बस्तीलाई चाहिँ चलायमान गर्नका लागि चाहिँ अझ सुधारेर अगाडि बढाउनुपर्छ। यसमा हाम्रो पनि साथ रहनेछ। तर फेरि पनि त्यसै बचत तथा ऋण सहकारी भन्दै चाहिँ ठाउँ ठाउँमा खोल्दै जाने हो भने यसले चाहिँ भोलि भविष्य नेपालको अर्थतन्त्रमा तीन खम्बे अर्थनीतिको एउटा खम्बा बनेको छ, यो खम्बा लड्यो भने तपाईँ हामी सबैको भविष्य जान सक्छ। र म यहाँहरूलाई अर्को गजबको यो कुरा पनि जानकारी गराउन चाहन्छु। राष्ट्रिय सहकारी बोर्डले भर्खरै मात्र यहाँहरूले हेर्नु भएको छ र हामीले पनि सञ्चार माध्यममा हेऱ्यौँ, यो कुराहरू थाहा थिएन। यो राष्ट्रिय सहकारी बोर्डले केही समय अगाडि यो महोत्तरीको गौशालामा गाई पाल्ने भनेर 15 करोड अनुदान ल्याएर रहेछ है, त्यो पचाएछ है। त्यो त अब भर्ती केन्द्र हो भन्ने सबलाई थाहा छ, त्यहाँ कार्यकर्ता नेता पाल्ने होइन, त्यहाँबाट सकेसम्म आफ्नो सरकार भएको बेला यताबाट अनुदान भन्ने अनि त्यो सबै विभिन्न बहानामा पचाउने। तर यता हेर्दाखेरि हेर्नु भएको छ केही काम गरेको छ त छैन। काम त 15 करोड दिए पनि पचाउने, 4 करोड दिए पनि पचाउने, जे जे मन लाग्छ त्यो पचाउने रहेछ होइन। आज ती सबै जति जति पैसा पचाएका छन् त्यो सबै पैसाहरू अब सहकारी पीडितको खातामा ल्याएर राख्नुपर्छ र जसले पचाए तिनलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। अर्को कुरा, सहकारी मन्त्री बलराम अधिकारीज्यूले के भन्नुभयो भने सहकारी बोर्ड छ, सहकारी महासङ्घ छ, नेप्सोन छ, लागौँ। ए नेप्सोनको योभन्दा अगाडिका चाहिँ अध्यक्ष होइन, तपाईँहरूलाई थाहा छ केपी उप्रेतीज्यू आज जेलमा हुनुहुन्छ। कहिले भन्नुहुन्न उसले गलत गर्यो भन्नुहुन्न। ओ त्यो नेप्सोन सबै राम्रै छ। आफ्नो पार्टीको कार्यकर्ता नेताले जति जे गरे पनि खुलेआम आँखा अगाडि बलात्कारै गरिदिए पनि त्यो बलात्कार हो नभन्ने। म देख्नु भएको थियो, देखेको थिएन, म त थाहा छैन, हो र भएको थियो, ल ए भा है हो रहेछ, ए गलत गरे रहेछ भन्ने नसुन्ने तरिकाले त्यो पनि। अनि अगाडि गयो भने त मलाई थाहै थिएन, हो र होला र, यस्तो चाहिँ यस्तो अभ्यास त्यसैले अब चल्दैन। र यहाँहरू सबैजनाले एकपटक सबै पछाडि उनीहरूले पनि उठेर कति आउनुभयो मलाई पनि थाहा हुनु पर्यो नि, अहिले गइहाल्नुहुन्छ। सबैजना उठेर त्यहाँबाट हातमाथि गरेर ताली बजाउनुहोस्। हेर्नु भएको छ, सबै साथीहरूले हेर्नु भएको छ, यहाँ हुनुहुन्छ। शक्ति कमजोर छैन। नर्भस हुनुहुन्छ, हार महसुस भइरहेछ, अन्यायका विरुद्ध लड्न तयार हुनुहुन्छ। हेर्नु भएको छ, ताकत त अझ 2 गुणा पो ताकतवर भएर आएको देखियो नि। यसले ऊर्जा दिएको छ मलाई। त्यो हुन्छ नि तातो गोली आउँदा अनि आनन्दले हाँसेर खाउँ जस्तो हुन्छ। आऊ के के लिएर आउँछौ, तयार छु म लड्न। त्यसैले समग्र पीडित देशभरिका पीडितलाई अब यो अध्यादेशमा हाम्रो कुरा संसद चल्ने बित्तिकै समेटिएन भने तत्काल आन्दोलन फेरि सुरु हुन्छ, हो कि होइन साथी हो? र हाम्रा कुरा समेटियोस्, हामी आन्दोलन छोडिदिन्छौँ। तर हाम्रा कुरा समेटिएन भने फेरि पनि इग्नोर गर्ने, हेप्ने, हेपाहेप प्रवृत्ति हो भने अघि मैले हात्ती र कमिलाको कथा त सुनाइहालेँ, कमिलाले हात्ती लडाउन सक्छ। हस्, धन्यवाद।